अध्याय 16 को पद 19 को वचन हेरौँ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। येशूज्यूले भन्नुभएको यो दृष्टान्तमा दुई पात्रहरू देखा परेका छन्। एउटा चाहिँ यो पृथ्वीमा आरामदायी जीवन जिउने धनी मानिस हो भने अर्को चाहिँ कष्टकर जीवन जिउने लाजरस हो। पद 21मा हेरौँ। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो भनिएको छ। यस दृष्टान्त मार्फत येशूज्यूले यो पृथ्वीका दुई मानिसको भिन्न जीवन, जसले तिनीहरूलाई मृत्युपछि फरक संसारमा डोर्याएको कुरा देखाइदिनु भएको छ। धनी मानिस र लाजरसको जीवन मार्फत परमेश्वरले यो पृथ्वीको जीवन अनि भविष्यमा आउने स्वर्ग र नरकको जीवनबारे स्पष्ट रूपले छुट्याइदिनु भएको छ नि। पद 23मा हेरौँ। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। ती धनी मानिसले मृत्युपछि सबै कुरा समाप्त हुनेछ भनी सोचेको थियो। मृत्यु चाहिँ आत्मिक संसारमा नयाँ जीवनको सुरुवात हो भनेर उसले कल्पना समेत गरेको थिएन। यद्यपि मृत्यु पश्चात ती धनी मानिसले दुखै दुःखमा जीवन बिताएको लाजरसलाई परमेश्वरको साथमा आराम उपभोग गरिरहेको र आफू चाहिँ नरकमा दिन प्रतिदिन कठोर कष्ट भोगिरहेका पायो। तब उसले परमेश्वरलाई बिन्ती गर्यो, कृपया लाजरसलाई मेरो परिवार कहाँ पठाइदिनुहोस् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू यस कष्टको ठाउँमा आउलान्। यसरी उसले परमेश्वरलाई बिन्ती गरेको दृश्य पद 25मा देख्न सकिन्छ नि। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। यस पृथ्वीका सबै मानिसहरू भविष्यमा जाने संसारप्रति अनभिज्ञ भएर जिरहेका छन्। आफ्नो वर्तमान जीवनले स्वर्गतर्फ डोर्याइरहेको छ कि नरकतर्फ डोर्याइरहेको छ भन्ने कुरा पनि थाहै नपाई उद्देश्यहीन जीवन जिउँदै यस दृश्य र भौतिक संसारमै तिनीहरू सन्तुष्ट छन्। यद्यपि वास्तविकता चाहिँ मानिस जिरहेको यो भौतिक संसार होइन, आत्मिक संसारमा स्वर्ग र नरक पनि निश्चित अस्तित्वमा छ, तर आत्मिक संसार चाहिँ अदृश्य छ। त्यसैले यो पृथ्वीमा छँदा ती धनी मानिसले कसो गरेमा मेरो लागि मात्र लाभदायी हुन्छ होला भनी सोच्दै जीवन जिएको थियो। तर लाजरसको जीवन भने फरक थियो। यो पृथ्वीमा कष्टपूर्ण क्षणिक जीवन जिए पनि उसले सधैँ स्वर्ग प्रवेश गर्ने उद्देश्य लिएर जिएकोले अन्तत ऊ स्वर्गमा प्रवेश गर्यो। तर धनी मानिसले चाहिँ स्वर्गको उपेक्षा गर्दै जिएकोले अन्त्यमा ऊ नरक जानुबाहेक अर्को विकल्प नभएको स्थितिमा पुग्यो। त्यसैले अझसम्म पनि नरकमा नफालिएका आफ्ना भाइहरूले यो यथार्थतालाई बुझेर महसुस गरी स्वर्गमा आउनु भनी त्यस धनी मानिसले गहिरो चाह गर्यो।
오지 아니한
मृत्युको क्षण आउँदा निकै ढिलो हुनेछ भनी उसले महसुस गर्यो नि। त्यस बेला पश्चाताप गर्ने वा आफ्नो कार्यलाई परिवर्तन गर्ने समय पनि हुने छैन।
어떻습니까?
पृथ्वीमा फेरि फर्किएर परमेश्वरलाई सही तरिकाले विश्वास गर्ने र परमेश्वरको नियम, व्यवस्था र आज्ञाहरू राम्ररी पालन गरी स्वर्ग फर्कन सक्ने मौका र समय फेरि मिल्छ होला र?
뭔가를 결정할 이미 더 이상 돌아가서 제대로 믿고 하나님의 율례와
मिल्दैन। यसै कारण यहाँ ती धनी मानिस पछुताउनुको साथै व्यग्र भएका छन्।
기회와 시간이
पद 27मा हेरौँ।
주어지기 때문에 여기서는 이제 굉장히
उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्।
가로되 그러면 나사로를 내 형제 경고하게 하여 고통받는 곳에
तर अब्राहमले भने, तिनीहरूका साथमा मोसा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्।
저희에게는 자들이 있으니 들을지니.
तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्।
가로되 만일 죽은 자 있으면 회개하리라.
पद 31मा हेर्ने हो भने उनले उसलाई भने, मोसा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन् भनिएको छ।
31절에 살아나는 자가 구원함을 아니하리라.
परमेश्वरले मोसा र अगमवक्ताहरूलाई स्वर्गमा प्रवेश गर्न सकिने मार्ग सिकाइदिनु भएकोले उनीहरूका कुरा सुन्दै उनीहरूले सिकाएका कुराहरूलाई सही तरिकाले पछ्याएमा त्यो शिक्षालाई ग्रहण गरेका हामीहरू पनि स्वर्गमा प्रवेश गर्न सक्छौँ भन्ने अर्थ हो नि, होइन र?
따르게 된다. 곧 천국으로 올 수 있는 다 올 수 있다는
येशूज्यू यो पृथ्वीमा आउनुहुँदा उहाँले म नै बाटो हुँ, म तिमीहरूलाई स्वर्गमा डोर्याउनको निम्ति आएको हुँ भन्नुभयो।
께서도 오셔서 내가 이 땅에 왔다.
पुत्रको युगमा परमेश्वर शरीरमा आउनुभए जस्तै यस पवित्र आत्माको युगमा पनि स्वर्गीय माता स्वयं हामीसँगै रहनु भएर हामी सन्तानहरू सही मार्गमा हिँड्न सक्ने गरी डोर्याइरहनु भएको छ नि, होइन र? त्यसैले माताले डोर्याइरहनु भएको मार्गलाई सही तरिकाले पछ्याउँदै हामीले सही विश्वासको जीवन जिउनुपर्छ।
그래서 우리는 따를 수 있는 삶을
धन्यवाद।